दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरुले यसलाई मकालु खबर.com को आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले दिनभरिका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको विवाद पदका लागि नभएको दावी गरेका छन्। तुलसीलाल अमात्यको स्मृति दिवसका अवसरमा राजधानीमा आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएको प्रसङ्गतर्फ सङ्केत गर्दै यस्तो बताएका हुन्। पार्टीमा उठेको अहिलेको बहस पद प्राप्तिका लागि नभएको बताउँदै उनले नेतृत्वको झिनाझपटी बिल्कुलै नभएको दावी गरे। यस्तै उनले यो विवाद पार्टीलाई कसरी अघि बढाउने भन्ने विचार र पद्धतिको भएको प्रतिक्रिया दिए। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा राजीनामा नदिने बताएका छन्। बीबीसी नेपाली सेवाको बीबीसी बहसमा कुराकानी गर्दै सल्लाहकार थापाले प्रधानमन्त्री ओलीले आकाश खसे पनि धरती फाटे पनि राजीनामा नदिने बताएका हुन्। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल सहित बीबीसी बहसमा पुगेका थापाले प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताउँदा जमरकटेलले भने अध्यक्ष प्रचण्डको बचाउ गरेका थिए। आज थप 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका जानकारी अनुसार आज थप 315 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमितहरू विराटनगर, बझाङ, कैलाली, कञ्चनपुर, सिराहा, इलाम, उदयपुर, मोरङ, काठमाडौँ लगायतका जिल्लाका रहेका पनि प्रवक्ता गौतमले जानकारी दिए। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 20,086 पुगेको छ। गौतमका अनुसार पछिल्लो 24 घण्टामा 6,993 जनाको PCR परीक्षण गरिएको छ। गुल्मीमा पहिरोका कारण एकै घरका 4 जनाको मृत्यु भएको छ। रोरो क्षेत्र गाउँपालिका 5 अन्तर्गत टाटाहिम नजिकै आटीपाटामा गैराती स्थानीय राजु माझीको घर पहिरोले पुरिएको हो। पहिरोमा परेर ज्यान जानेमा राजु बोटे माझीको श्रीमती 30 वर्षीय बिना, उनका छोराहरू 10 वर्षका हेमन्त, 7 वर्षका सागर र 10 महिनाकी छोरी विनिता रहेको रोरो गाउँपालिका 5 का वडाध्यक्ष हरिप्रसाद ग्यावलीले जानकारी दिए। बेलुकी 5 बजेदेखि अविरल वर्षा भइरहेको कारण राति घर माथिबाट ठूलो चट्टान सहितको पहिरो खसेकाले घर पुरिएको बताइएको छ। पहिरोमा परेर ज्यान गुमाएका 4 जनाको शव निकालिसकिएको छ। घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय रिडी र प्रहरी चौकी जोहाङ खैरेनीबाट प्रहरी टोली घटनास्थल पुगी शव निकालेका थिए। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवलाई कोरोना संक्रमण पुष्टि भएको छ। सो कुराको जानकारी सांसद यादव आफैले फेसबुक मार्फत दिएका छन्। यस्तै उनले आफूलाई कुनै समस्या भने नरहेको बताएका छन्। यस्तै उनका अङ्गरक्षक र चालकमा पनि संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको PCR परीक्षणमा सांसद यादव सहित अङ्गरक्षक र चालकमा पनि संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिए। उपसचिव प्रेम सञ्जेल कार्यकक्षमै कुटिएका छन्। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख समेत रहेका सञ्जेल कार्यकक्षमै कुटिएका हुन्। कुटपिटमा संलग्नको आरोपमा प्रहरीले 2 महिला कर्मचारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीले कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई र मेनुका सापकोटा कोइरालालाई नियन्त्रणमा लिएको हो। कुटपिटबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कार्यकक्षमै कुटिएका सञ्जेलको अनुहारमा चोटपटक लागेको प्रहरीले जनाएको छ। चीनले नेपालसँगको सम्बन्धलाई नयाँ उचाइ दिन तयार रहेको बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धलाई अघि बढाउन नेपालसँग काम गर्न तयार रहेको बताएका हुन्। नेपाल चीनको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिकोत्सवको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई सन्देश पठाउँदै राष्ट्रपति सीले दुई मुलुकका जनतालाई बढी फाइदा पुर्याउने र यस क्षेत्रको स्थिरता र विकासमा सकारात्मक योगदान दिने बताएका हुन्। सीले भण्डारीलाई पठाएको सन्देशमा दुई मुलुकको कूटनीतिक सम्बन्ध स्थापना भएदेखि एकअर्कालाई सम्मान र व्यवहार गरेको, राजनीतिक रूपमा आपसी विश्वास र गहन रूपमा पारस्परिक सहयोग गरिरहेको उल्लेख गरिएको छ। यो साता सेयर बजारमा 8 अर्बभन्दा बढीको कारोबार भएको छ। 3.55 अङ्कले घटेको बजारमा 8 अर्बभन्दा बढीको कारोबार भएको हो। गत साता समग्रमा सेयर बजार 3.5 अङ्कको कमाइ आएको थियो। साताको अन्तिम कारोबारका दिन बिहिबार 7.53 अङ्कले बढेर 1439.06मा रोकिएको छ।
साताको पहिलो कारोबार दिन आइतबार भने बजार 22.17 अङ्कले घटेको थियो। अघिल्लो साताको तुलनामा गत साता कुल बजार पुँजीकरण समेत घटेको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन 18 खर्ब 98 अर्ब 95 करोड 40 लाख रहेको कुल बजार पुँजीकरण गत साताको अन्तिम कारोबार दिन घटेर 18 खर्ब 94 अर्ब 52 करोड 10 लाखमा कायम भएको छ। अनलाइन स्विमिङ लेभल 1 को कोचिङ कोर्स सुरु भएको छ। नेपाल ट्राइयाथलन सङ्घको आयोजना तथा वर्ल्ड कोचेस एकाडेमीको सहयोगमा अनलाइन स्विमिङ लेभल 1 को कोचिङ कोर्स सुरु भएको हो। प्रशिक्षकहरूमा वैज्ञानिक प्रशिक्षण विधि र पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्दै पौडी खेलाडीहरूमा प्रभावकारी ज्ञान प्रदान गर्ने उद्देश्यले शनिबारबाट कोर्स सञ्चालन गरिएको नेपाल ट्राइयाथलन सङ्घले जनाएको छ। कोर्सले प्रशिक्षकहरूमा प्रशिक्षण सम्बन्धी उच्च ज्ञान प्रदान गर्नुका साथै प्रशिक्षकको भूमिका र उत्तरदायित्व, प्रशिक्षण प्रणाली र खेल सम्बन्धी विशेष ज्ञान प्रदान गर्नेछ। प्रशिक्षकहरूले प्राप्त गरेका यस प्रकारको ज्ञानले नयाँ खेलाडी उत्पादनमा ठूलो सहयोग पुग्नुका साथै भइरहेको खेलाडीहरूको स्तर वृद्धि गर्न समेत ठूलो सहयोग पुग्ने सङ्घले विश्वास लिएको छ। नेपालमा पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्न अनलाइन मार्फत प्रशिक्षण प्रदान गर्न लागेको यो पहिलो पटक हो। बाढीका कारण अफगानिस्तानमा 16 जनाको मृत्यु भएको छ। त्यहाँ स्थित नानगहार प्रान्तमा बाढीका कारण कम्तीमा 16 जनाको ज्यान गएको हो। शुक्रबार अबेर राति आएको बाढीमा परी मृत्यु भएका मध्ये अधिकांश बालबालिका रहेको त्यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। बाढीले अरू सयौं घर तथा भौतिक संरचना समेत भत्काएको अधिकारीहरूले जनाएका छन्। देशको नानगहार प्रान्तमा पर्ने कोचकुनार जिल्लामा घटना भएको प्रान्तीय सरकारका प्रवक्ता अतुहाल्ल खोगी यिनीले जानकारी दिएका छन्। बाढीमा परेकाहरूको उद्धार गर्ने, घाइतेहरूलाई उपचार गर्ने र बेपत्ता भएकाहरूको खोज गर्ने कार्य भने जारी रहेको उनीहरूले बताएका छन्। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।